बुहारी स्पेसल रे।
खाना दिँदा चाहिँ
खाना कति मजाले खाएको हो। ओए मोटी माछा त थाहा भएन चेपा। प्रोटेक्टिङ ब्लग चाहिँ हेरिरहेछ। Hello and good morning guys. र आज चाहिँ म घरबाटै है, र हुन त 8-9 बजिसक्यो होइन। यहाँभन्दा पहिला पनि म उठेर होइन अरू भिडियो एडिटहरू गर्दै थिएँ, प्लस उठेर हजुरको बाख्रा निकाल्ने सेम पहिल्यै प्रोसेस होइन। अनि हाम्रो भाइ साहबलाई है यसलाई होइन, यसलाई डुलाउने सुठी हाल्दा बित्तिकै यसले माथि माथि हेर्छ है, हेर्ने। यसको मैले पहिल्यैबाट बानी लागेको थिएँ कि जब गिद्धहरू केही आयो भने सुठी हाल्दा बित्तिकै गिद्ध आउँथ्यो, अनि त्यो गिद्धलाई लहट्नको लागि यसले यताउति हेर्थ्यो अनि भगाउँथ्यो कि जब मैले कुखुरा पाल्थेँ होइन। हजुरहरूलाई सुरुमा लकडाउनको बेला मैले कुखुरा पालेको थिएँ धेरै नै, लगभग मेरो 20वटाबाट 100वटा भयो, 100वटाबाट 200वटा, 200बाट 300, 300बाट 400वटासम्म मैले पालेको थिएँ होइन। जो मेरो अहिले त खोरहरू पनि देख्न सक्नुहुन्छ हजुरले, मेरो घरको साइडमा एउटा टनल जस्तो होइन, त्यसमा चाहिँ मैले कुखुरा पालेको थिएँ। बाई the way यसरी हाम्रो स्टार्टिङ भयो होइन, स्टार्ट भयो आजको भ्लग चाहिँ। र जस हिजो अस्ति मैले गर्नुपर्ने कामहरू लगभग सबै गरेँ र यहाँ रुममै बसेर हजुरहरूलाई फेरि भिडियो पनि त अपलोड गरिराख्नु पऱ्यो नि त होइन, त्यसरी एडिट पनि गर्नु पऱ्यो, गरिरहेको थिएँ। अब बाँकी चाहिँ हेर्दै जानुहोस् है त अरू के के हुन्छ। हेलो मेरो ब्रो, गुड मर्निङ, गुड मर्निङ। के म ढिलो उठेर नै रिसाएको? म अघि नै उठेको भाइ, थाहा नि होइन, काम पनि गरेँ। ओए आज हाम्रो के के पाकेको छ भन्न, के हो यार, के हो त्यो?
सुकुटी आलु मुन्टा अनि चना।
हो अनि खुसीको खबर, तेरो लागि कुखुरा आउँदैछ, लोकल कुखुरा भालेर पोथी है, टक्क तैँले पाल्ने अनि चल्ला हुर्काउने। ओके मेरो बुढी हुर्काउनु पर्छ नि त होइन। अब बुहारीको लागि भनेर होइन, अब लोकल कुखुरा र लोकल चल्ला होइन, मामा घरबाट होइन उताबाट किनेर लिँदै हुनुहुन्छ मम्मीले। बुहारी स्पेसल रे। ओहो हाय हाय। भोलि चाहिँ ममले कुखुराहरू लिँदै हुनुहुन्छ होइन, कुखुरा लिने क्रममा। र यो चाहिँ मेरो पुरानो खोर थियो, स्टार्टिङ मैले बाबाले गराएको खास यो डिजाइन होइन, अनि पछि फेरि त्यसैलाई यसलाई मर्मत यताउतिको मैले गरेको। यो चाहिँ हाम्रो खोर हो होइन। अब यसमा अब अलिअलि रिपेयर म आफै गर्छु है, आफै ट्याक्कै गरेर बिन्दास तरिकाले यसलाई सफा गर्नुपर्ने छ। हेर्नु त यस्तो फोहोर छ नि त होइन, यहाँ देखिरहनु भएको छ यो फोहोर। अब यसलाई सफा गरेर यसमा कुखुरा हाल्दा कस्तो हुन्छ त्यो म हजुरहरूलाई देखाउँछु है त। यसको दुई तले छ, एक तलेमा कुखुरा हाल्ने, तल फोहोर सोहोर उठाउने। अब यसको के गरिन्छ हामी हेर्दै राखौँ है त। त्यो अमिलो अमिलो भएको खाएको होइन। ओके ल फाइनली आज चाहिँ हाम्रो बाख्रा धेरै छन् होइन, 16 जना 32 30 40 वटा छन् ट्याक्क। अङ्कल म हाम्रो मिस यसरी ल आऊ आऊ आऊ। अहिले त हाम्रोमा धेरै भयो होइन बाख्राहरू। ल ल ल ल ल आइज मटी आरामले आइज। यता गरतिर म फर्स्ट टाइमै हो झरेको यार, यता गरतिर के अहिलेसम्म झरेको थिइनँ। ल ल ल ल ओहो आज त क्या रमाइलो देखेको धेरै भएको त। छोड छोड आ ल यसरी बाख्राहरू त चरिरहेछन् होइन। हामी कहिले माथिको जङ्गल, कहिले यताको जङ्गल, कहिले यताको जङ्गल, कहिले यताको जङ्गल, कहिले यताको जङ्गल होइन, चारैतिर घुमिरहेका छौँ यसरी। हो माथि अब खन्ने कोही जोत्ने होइन, कार्यक्रम भइरहेछ। बाख्राहरू यता चरिरहेछन्, देख्नुभयो होला। हाम्रो घरको औँसीली बुढी होइन, उहाँ अस्ति चाहिँ टन्न खाएर अब त म त खान्न भनेको मान्छे आज त फेरि बुटा होइन, हिजो खाएन, हिजो त खाएन र आज चाहिँ फेरि बुटाड्याङ्ग लाएर झुन्डेर बसेछ। यस्तो साँच्चै मलाई हो यस्तो माया गर्ने बुढी आऊ त।
खाना दिँदा चाहिँ
खाना म त खानाकै प्यारो भाइ। जस औँसीले टिप्न लिएर आएको त बुढीलाई यताउति हेर्नुपर्छ क्या फेरि। ल ठिकै छ ठिकै छ, त्यहाँ त चल्दैन। यहाँ त यस्तो काँडा काँडा खान्छ होइन, यो औँसीको काँडा एकदम छ नि त। यति बेला यिनीहरूको फेभरेट हो कि औँसीली फल नै सिजन होइन, एकदम काँडा साँडा खाने सिजन। ल हाम्रो म्याडम चाहिँ उहाँ बस्नुभएको छ होइन, देख्नुभयो होला। बिन्दासकै आनन्द, त्यही हिँड्ने मात्रै बेला गाह्रो हो, अरू बेला त केही मोस छ कि त्यसलाई। आनन्द बस्यो टोलायो क्या त भनेर होइन, बुढो कोसँग बोल्दो रहेछ भनेर पछि पछि लाएर आयो कि, हो कि नै? ओके गाइज, हाम्रो खोलामा माथिबाट होइन, माथि हिजो कसरी त्यता सबै सुक्खा थियो, आज चाहिँ यता तलतिर मोटरमा माछा मार्न हिँडेछौँ। माछा मार्न भन्नु नि स्पेसली मोटी, ए मोटी चिप्लो है हेर है, तल त चिप्लियो छ, ढुङ्गा एकदम चिप्लो हुन्छ है। ल कति दिनपछि खोला पानी देखिए यार, चिप्लो हुन्छ कि मोटी त अहिले थाती छ नै, खुब माछा मार्ने भएछ। अहिले यो अलि राम्रो छ हिँड्ने, यस्तो त चिप्लो हुन्छ क्या ढुङ्गो।
यो त लाग्छ करायो है त।
माछा
माछा छ
यो त अर्कै हो, त्यहाँभित्र चाहिँ हुन्छ क्या।
खाइदिने होला।
यहाँ यो खोलामा यहाँ आएर बल्ल पानी रहेछ कि खोलामा त, यस्तोमा चिप्लो हुन्छ है मोटी। त मैले भनेको भएन, अहिले फेरि मैले लडिछु भने यो ढुङ्गाहरू एकदम चिप्लो, अलि हिँड्न पनि जान्नुपर्छ के।
यो त आयो त यो बाख्राहरू
ओए मोटी माछा त थाहा भएन, चेपा त रहेछन्।
त्यो पगाडा
यहाँ रहेछ कि त्यो पानी है।
गहिरो रहेछ है यो त।
कसरी चर्छ बाख्राहरू। ओइ कता यो बोका बोका हेर्ने हो गाइज, कति मजाले खाएको हो बिचरा। माथि होइन खोला सब सुक्खा छ क्या सुक्खा। यो चोर फटा चोर छ क्या यो एसीमा, लास्ट दुःख दिन्छ। सबैभन्दा पहिला हो क्या फुट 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 हिँड्ने एकदम। कसको भाग हो त्यसले अस्ति मेरो भाग गरेर खाइ होइन, आफ्नो चाहिँ मेरो भाग पनि आफ्नै भाग गरेर खाइछ। खा भाइ खा, खाना आएको हौ खाऊ।
मान्छेहरूले त कति दुःख गरेर घरमा लगाउनु पर्छ, यहाँ त जङ्गल जङ्गल खेतको डिलडिलमा पाइन्छ। हेर्नु त टन्नै छ, अरू पनि थियो, मैले धेरै खान सक्दिनँ नि त, त्यही भएर यति नै टिपेँ। हजुरहरूले पनि खानुभयो यसो कमेन्ट गर्नु, म टिपेर ल्याइदिउँ ल।
यस्तै हो जङ्गल आएपछि कुनै यता कुनै यता होइन, त्यही अनुसार हेरिराख्नुपर्छ। के गर्छौ मङ्गले आफ्नै ढङ्गले। हो त्यस्तो भित्रभित्र गएर चरिराख्नु, कुनै कुनै उहाँ चरिराख्नु हो, निलो प्लास्टिक लिएर चलिराख्नु। के भन्नु छ हजुरलाई?
केही छैन गाइस, टाउको दुखेछ,
टाउको दुखो, गएर सुत्न मन लाग्यो, खानासाना पकाएर सुत्छौ क्या?
खाना बनाइदियो हुन्छ भन्ने लागिरहेछ।
आज बुढोले बनाइदियो भन्ने भयो। ए नो नो,
मेरो बुढा त यस्तो माया नि गर्नुहुन्न मलाई, जति बिरामी भयो नि मैले गर्नुपर्छ।
बुढोले तिमीलाई माया नगरे कसलाई गर्छ बाबु, अरूलाई गर्छ?
गाइस कहिलेकाहीँ यस्तो भयो गरिदिनु न काम भने पनि नो।
नो, म सबैलाई नो भनिदिन्छु नि त, कतिले प्रपोज हान्यो भने मैले नो।
यो चाहिँ अलिक पचेन है गाइस मलाई। आया
के हो यो त? यता न त
किन अड्केको त
अड्केको होइन होला, शीतला बसेको।
ल हेर्नु हेर्नु हेर्नु।
निक्ल्यो सबै।
ल लास्टमा आइयो म चाहिँ औषधि खाना होइन, नखाम भने पनि खोजी खोजी आइहाल्छ। हिँड्न बाटो छ यहाँ त। कसका धेरै देखिन्छन्? अनि पोहोर अलिक सानो सानो थियो होला, अलिक ठुला भयो कि। हामी पो हामीले हेरेर खाइन र पनि आत्तिएको थियो नि। अनि बुढोको अगाडि त दुई तिनवटा बाख्रा झ्याप पारिदिइसक्यो आफ्नै। अनि आत्तिहाल्छ छ नि, पर्दैन चढाउनु त्यसलाई।
ल
त्यो अनि अस्ति चाहिँ अगाएन हिजोभन्दा है, अहिले अगा मोटो यसलाई लौरीले पिट्थ्यो अलिकति। यो साले तिर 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 तिर। फाइनल्ली हामी रुममा आइयो। ओइ ऊ त्यो होइन, त्यो आफ्नो उता त्यहाँ हो बस्ने ठाउँ भनेर उतै गएको। तँलाई कसले चाहिँ भन? ए ल यहाँ तिमीहरूको त ठाउँ यतै हो क्या, तिमीहरू यतै बस, यतै बस। अहिले सबै यहाँ आउँछन् नि जन्तीहरू है। बगायो ल ल खाऊ खाऊ। ल गाइज, आज चाहिँ हामीले यसलाई के भन्छ भने
करेन्ट
करेन्ट चाउचाउ है। ल पहिला मैले यस्तो केही पनि खान्थिनँ, अब अहिले खान लाग्छु कि यस्तो चिजहरू होइन। क्यार्ने होइन, अब बुढीले नि यस्तो यस्तै मनपर्छ, आफूलाई भोक लागेको छ खानै पऱ्यो। ल करेन्ट चाउचाउ दुई भाग लगाएका छौँ हामीले। अब यसमा चाहिँ हामीले के के मिसाइन्छ?
सुकुटी।
सुकुटी। एम्मी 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 एम्मी। फाइनल्ली हाम्रो करेन्ट विथ सुकुटी is ready. ल अब खाँदा हुन्छ। ल धन्यवाद, thank you thank you thank you.
जाउँ न बाहिर बसौँ।
बाहिर बसेर नखाम भयो, यहीँ खाम भएन खाम।
को खाने हो?
बाहिर माथिको कुकुर राम्रो झर्न सक्छ क्या, त्यो उडिरहेको छ नि त, त्यही भएर हेल्थ is wealth होइन।
तातो भयो क्या।
एम्मी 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 रे। हेर बिहान मैले यहाँनिर स्टार्ट गरेको थिएँ, अहिले पनि यहाँनिर अफ गर्दैछु होइन। एकछिन म होइन, मलाई तल खाना बोला खान, म तल खान्छु अनि आउँछु, अनि तल पनि लिएर आइदिन्छु। ल ल म खाना गएँ पहिला। ओके अब बेलुका खाना खाने बेला भइसक्यो।
तरकारी मिक्स।
ओ मिक्स, मैले भात चाहिँ दर खाने भयो होइन।
ठ्याक्क बुढाबुढीलाई दुई रहेछ।
ए यहाँ चाहिँ प्रोटेक्टिङ ब्लग चाहिँ हेरिरहेछ होइन, इन्जोय गरेछ। मेरो खाना चाहिँ यो दुध, यो अनि
मलाई यो
ओहो आज दुध मात्रै खाने रे, अघि चाउचाउ धेरै भयो क्या। Finally I'm going to eat. हो हो हो, यो चाहिँ चना अनि मासु प्लस यो अर्को के हो, यो इसाराको मुन्टा। वा को कोलाई मनपर्छ ल कमेन्ट गरौँ त है। अब यसलाई चाहिँ यसैमा मुछेर अर्को थालमा हालेर हामीले दिन्छ होइन, ट्याक्क लाएर। यो चाहिँ भाइको लागि
दाल चाहिन्छ र?
दाल नै हाल्न बिचरा। बाई the way अब भात खाइयो। अब यहाँ बुबु थियो नि त अलिकति, अब यो खाइन्छ। अनि यहाँ पछि सुतिन्छ गाइज है। यसरी फेरि भोलिको ब्लग के हुन्छ, कता गइन्छ, के के गरिन्छ, फेरि कन्टिन्यू हेर्नु होला है त।